ब्रोइलर कुखुरा कोया कोया के 2 केजीको छ यो। हेर्नु गाइज, अब चाहिँ हाँसी चाहिँ एकदमै ठुलो छ के, हेर्नु एकदम ठुलो। अनि योमा चाहिँ कट्टामा यार, अरे सर्प छ यार।
भागना परेगा तुमको।
हेर्नुहोस्, wow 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 guys, very tasty मासु। वाउ गाइज, हेरौँ टेस्ट गरौँ नि। यो के हो हेर्नु त गाइज, यो के हो, यो के हो भन्नुहोस्, कमेन्ट गर्नुहोस् गाइज।
यो झोल नजारा खतरा देखिरहेको छ सर यार।
हो, कहाँदेखि आयो यार, हक्नु पऱ्यो को। पुरै गणेश सरको पार्टी हो यो। अनि आज चाहिँ पार्टी हुन लाग्छ।
के को उपलक्ष्यमा भन्ने कुरा लास्टमा भन्छन् होइन,
अनि यो चाहिँ के को पार्टी हो भन्ने कुरा चाहिँ हामी लास्टमा बताउँछौँ। तपाईँहरू चाहिँ हाम्रो भिडियोमा बनिराख्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला।
के छ होइन।
A few moments later.
Hello guys, स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइस, आज चाहिँ हामीहरू हेर्न सक्नुहुन्छ पछाडि जङ्गल जङ्गल अनि यता तलाब हेर्न सक्नुहुन्छ मेरो पछाडि। अनि आज चाहिँ हामीहरू यहाँ तालमा आइसकेछौँ पिकनिकको लागि। अनि तपाईँहरू त थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला के को पिकनिक हो भनेर। एकदम पार्टी छ कि स्पेसल हाम्रो पाँचजनाको, पाँचजना छौँ, तर अहिले चाहिँ हामीहरू 3जना मात्र आएको छौँ, 2जना चाहिँ आएको छैनन्। अनि यहाँ हेर्न सक्नुहुन्छ होइन, ब्रोइलर कुखुरा कोया कोया के 2 केजीको छ यो, 5जनालाई ठ्याक्कै हुन्छ होला। आज चाहिँ स्पेसल पार्टी हेर्न सक्नुहुन्छ हाम्रो यहाँ पङ्कज सर पुरै चुलो बालिराख्नु भएको छ। अनि हाम्रो स्पेसल स्पोन्सर सर चाहिँ हाम्रो यहाँ गणेश सर हेर्न सक्नुहुन्छ, हाम्रो युट्युबर भनौँ न त एकदमै फेमस, पुरै गणेश सरको पार्टी हो यो।
फेमस
अनि आज चाहिँ पार्टी हुन लाग्छ।
के को उपलक्ष्यमा भन्ने कुरा लास्टमा भन्छन् होइन,
अनि यो चाहिँ के को पार्टी हो भन्ने कुरा चाहिँ हामी लास्टमा बताउँछौँ। तपाईँहरू चाहिँ हाम्रो भिडियोमा बनिराख्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला।
के छ होइन।
र आजको ब्लग चाहिँ हाम्रो यही हुनेछ। गाइज, अब चाहिँ यहाँ हाम्रो पङ्कज सर चाहिँ यहाँ पानी टटाउने हुन्। हामी चाहिँ अब दुईजना नाउमा बसेर पारी जान लाग्छौँ के। अब यहाँ अरू छैन होइन, बाटो चाहिँ घुमेर धेरै टाढा छ। अनि यसो केराको पात काट्न जान लाग्छौँ। अब सिधै यहाँदेखि सिधै जान्छौँ, एकछिन केराको पात काटेर आउँछौँ, तबसम्म यहाँ पानी गरम हुन्छ। भिडियो चाहिँ हामीहरू एकदमै सानो बनाउने कोसिस गर्छौँ अब, किनकि धेरै लामो भिडियो भइहाल्छ जहिले पनि। आज चाहिँ सानो छोटो मिठो बनाउने कोसिस गर्छौँ, कतिको बन्छ तपाईँहरू हेर्नुहोला हाम्रो भिडियो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हामीहरू नाउमा आइपुगिसकेका छौँ। हाम्रो गणेश सर चाहिँ चढिसक्नुभयो नाउमा। पानी चाहिँ धेरै छ, हेर्नु गाइस, लास्टै धेरै पानी छ, बाफ्रे बाफ। हेर्नु पुरै नाउभरि पानी पानी के, हेर्नु बाफ्रे यति धेरै पानी छ यार। अहिले चाहिँ हामीहरू यो नाउमा पारी जान्छौँ के, उता सिधा हेर्नु, उता यहाँदेखि उता पारी के, जुम गरेर देखाउँछु।
कहाँ जाने हामी?
ऊ त्यो पन फेकुवा छ त्यहाँनिर जाने हो के, उता घर देखिएछ उता। हेर्न सक्नुहुन्छ नाउ चाहिँ म छोडिसकेको छु। अब यता धक्का मार्छु म। हेर्नुहोस् गाइज, हाम्रो गणेश सर नाउ चलाउँदै हुनुहुन्छ अहिले, म चाहिँ यता बसेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हेरौँ हाम्रो गणेश सरलाई कतिको नाउ चलाउने आउँछ, हेरौँ न त गणेश सरको कमाल। आज डुङ्गा म्यान बन्नु भएको छ के,
धेरै वर्षपछि चलाइयो सर यार,
धेरै वर्षपछि हो।
लगभग 10-15 वर्षपछि चलाइयो यार।
ए हेर्नु गाइज, अहिले चाहिँ हामीहरू 4 जना भइसकेका छौँ, पारी जान लाग्छौँ के। अनि हाम्रो गणेश सर चाहिँ डुङ्गा चलाइराख्नु भएको छ। अनि पछाडि चाहिँ हेर्न सक्नुहुन्छ इन्डियन मान्छे होइन, नेपालमै भेट्यो यो।
इन्डियन मान्छे।
गाइज अहिले चाहिँ हामीहरू पारीदेखि वारी आइसकेका छौँ। अब हेर्न सक्नुहुन्छ तपाईँहरू, केराको पात काट्न आएको हामीहरू। यहाँ चाहिँ केराको पात एकदम हेर्न सक्नुहुन्छ, हरियो हरियो क्या दामी देखिएछ। सो अब हामीहरू चाहिँ यही केराको पात काटेर जाने हो।
ए सर यहीँ कि पात यार।
गाइज अब चाहिँ म यो पात काट्छु कि एकदम दामी, दुईटाले भइहाल्ला क्या हो यार,
दुईटा हुन्छ यार, खानु परेन सर, केमा हालेर खाने?
भात पनि खानु पर्यो होइन।
उता छ राम्रो, उता उता यता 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 यता,
कुन यो कता
यो दुईटा काट्नु भइहाल्छ।
हेर्नु गाइज, अब पात चाहिँ हामीहरू काटिसकेको के। अब यति पात त काफी हो हाम्रो लागि। अब यसमा हामीहरू के गर्ने हो भन्ने कुरा तपाईँहरू हेर्न सक्नुहुनेछ हाम्रो भिडियोमा। त्यही हो गाइज,
अर्ग्यानिक होइन।
पुरै आजको हाम्रो स्पेसल डे चाहिँ।
केराको पातको लागि हामी त्यहाँ समुद्र पार गरेर आइसक्यौँ सर है।
हजुर यति ठुलो तलाउ क्रस गरेर आएछौँ कि यो केराको पात ल्याउन हामीहरू। अब यो डुङ्गा छ सुविधा हाम्रो, त्यही हो, खाइदिने हुन्। गाइज अब हामीहरू चाहिँ यता ढिकमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ यता ढिक पारीदेखि अब फेरि वारी आइसक्यौँ हामीहरू।
हामी आइसक्यो अब।
अब यहाँ गणेश सर चाहिँ हेर्नु, यो नेपालको झन्डा फरर बनाए जस्तै केलाको पात फरर बनाइरहेछन्।
जस्ट
यस्तो गर्मी भएर यहाँ मुख चिलाइरहेछ यार।
बाँधना परेगा तुमको।
अब हामीहरू चाहिँ नाउदेखि झरिसक्यौँ गाइज। अब त्यही हो, साँझ पर्दैछ, अब हामीलाई हतार पनि हुन्छ अलि। रात पर्यो भने त हाम्रो भिडियो पनि फेरि यसो बोरिङ बोरिङ भइहाल्छ। गाइज अब हाम्रो पानी चाहिँ टटाएर सकिसकेछ र यो बोइलर चाहिँ अब यसो हल्का सरसफाइ गर्नु पर्यो कि।
सर यार मुर्गा त खतरा बनाउनु रहेछ त यार,
अरे स्पेसलिस्ट हो त,
पुरा कहाँ कोर्स लिएर आएको कि यार।
चिकन रेसिपी बनाउँछु त म, त्यही भएर हो के। कहिले काहीँ मतलब गाउँले टाइपको कुक हुँ के म, लोकल कुक म्यान।
सर यार तपाईँले हामीलाई कुन ठाउँमा ल्याउनु भयो, कुन दुनियाँमा ल्याउनु भएको छ यार, खतरा छ त प्लेस त यार सर।
पछाडि पानी पानी समुद्र जस्तो होइन
यो त समुद्र यार, कुन ठाउँको समुद्र हो यो? पुरा अस्ट्रेलियामा छौँ कि के हो हामी?
सर, यो अस्ट्रेलिया होइन, कुनै विदेश होइन, यो चाहिँ हाम्रो गाउँको फेमस ठाउँ चाहिँ लौका भौका टाल हो के।
ए यो पुरा पार्टी प्लेस हो त्यसो होइन
वाह, यहाँ चाहिँ हेर्नु न्यु इयरमा पुरै यस्तो भिड हुन्छ, यहाँ पार्टी खान आउँछन् के मान्छे।
यहाँ नि?
अब यो टाल छ नि त एकदमै दामी, बिजुलियाको टाल, भजनी नगरपालिका कैलालीमा पर्छ यो।
यो सर यो के हो, यो यसमा माछा पालन गरिन्छ
अरे सर माछाको त कुरै छोडिदिनु, यहाँ त कति ठुला ठुला माछा छन्।
यहाँ है? कहिले खान पाइन्छ त यहाँको माछा?
अब दसैँ दीपावली पछि मार्छन् के माछा यहाँ। अनि यो चाहिँ ठेकदारले ठ्याक्क लिनुभएछ अनि मार्छन् के यहाँ।
ए सर बडो छिटो बनाइसक्नुभयो सर तपाईँले त यार,
अरे यार सर अब यो खुट्टाको फोहोर फाल्नु छ कि यसको।
च्यात्तै होइन?
बुइ छुवा बोल्दैछ त यार यो त।
आज खतरा रेसिपी बन्नुपर्छ सर है।
अब त्यही हो, पानीमा पकाउने हो, हामीसँग तेल चाहिँ छैन।
छैन
अब त्यही हो, कस्तो रेसिपी बन्छ हाम्रो,
अर्ग्यानिक होइन।
पुरै स्पेसल अर्ग्यानिक नुन र पानीमा फ्राई गर्ने हो। अब गाइज आज पानीमा फ्राई गरेर देखाउँछु यो यस्तै सिँगै ब्रोइलरलाई। हाम्रो भिडियो हेर्नु होला तपाईँहरू फुल। यो भुट्लाहरू अब जराउँछु म, त्यसपछि अहिले रातो रातो देखिन्छ के यो एकदमै प्योर।
तपाईँको पछाडि त नजारा खतरा देखिरहेको छ सर यार पुरा।
मेरो पछाडि हो, भाइरल हो अब होइन सर?
अरे पुरा यार अस्ट्रेलिया आयो जस्तो लागिरहेको छ कसम यार।
अब यही हो गाइज, बर्खाको टाइम छ, अलि आगो सल्किन चाहिँ गाह्रो छ।
ए दाउरा सबै पानीले भिजाइदियो नि त सर यार।
अहिले देख्ने हो सर, यसलाई रातो रातो बनाइदिन्छु अहिले।
यहाँबाट सर यार।
ल भइगयो। यताबाट के आइडिया छ त हामीसँग। हेर्नु गाइज, अब चाहिँ हाँसी चाहिँ एकदमै ठुलो छ क्या, हेर्नु एकदम ठुलो। अनि यसमा चाहिँ कट्टामा यार, अरे सर्प छ यार,
अरे यार
सर्प होइन यार सर यार, सर्प कहाँ हुन्छ यसमा? यसमा चाहिँ के छ यार सर? यो चामल, चामल हो यार, चामल।
के हो यार, राम्रो हो यार।
अनि यसमा मासु अटाउने हो कि नै यार?
यार हटाइहाल्छ सर यार, हटाउला नि यार।
हाँ, अरू के छ? ऊ खै त, ए यहाँ छ। म त भात पकाउने चिजै छुटिगयो भनेको के। यसमा मासु राख्ने होइन, यसलाई पखालिदिउँ न त अब हल्का। पुरै यार जोरले जलिगयो यार। भयो, एकदमै प्योर चिकन बनाउने हो आज हामीहरू। सरले यार यो अलि चोक बनाएर ल्याउनु भएछ कि नै यार?
अरे यार ढुङ्गा छ नि सर यार, घोटिदिउँ न एकछिन ख्यास ख्यास।
घोटिदिउँ।
अरे यार
ओहो भयो। अब तपाईँ मेरो स्टाइल हेर्नुहोस्, च्याट च्याट पारेर होइन गणेश सर? अब
खतरा बनाउने तपाईँ पर्फेक्ट भइहाल्नु भयो यार। अब यार एउटा मासु पकाउनु खोल्नु सर यार।
अरे यार
अब यार
अब यस्तो हो कि फुर्सद हुन्न नि हामीलाई, त्यही भएर गाह्रो छ यार। हामीसँग न कुहार छ न बन्चरो छ, जङ्गली भोज अब यस्तै त हो।
जङ्गली भोज हो यार सर यार, जङ्गली पारा भने
जङ्गली पारामा न त थाल ल्याछन् न त के ल्याछन्।
केमा खाने हो सर यार, केराको पातमा।
अब हाम्रो अर्ग्यानिक थाल छ के सर, अर्ग्यानिक थालमा खाने हो आज हामीहरू। मलाई गाह्रो भएको यार सरजी यार, यो हेर्नु न यस्तो दम लगाउनु परिरहेछ यार। ठिकै छ पिस गणेश सर, ठिक छ?
एकदम बवाल छ सर यार।
अरे बनाउने मान्छे बबाल हो नि यार, हो कि नै?
हो
कति बज्यो सर?
टाइम हेरौँ एकचोटि।
टाइम त 4 बजे सर, करेक्ट।
ए 1 घन्टामा बन्छ यार। यो हाँक्नु के अलि यार हरियोवाला आउनु लाग्छ यार।
हरियो जात।
अब यो के गरौँ,
खतम।
यसलाई यार भरियोमा बनाऊँ।
के अरे यार, कुरा दिनुहुन्छ यार, कुरा दिनुहुन्छ।
गाइज अब हेर्नु मासु चाहिँ म काटेर रेडी गरिए, अब पकाउन मात्रै बाँकी छ। गाइज यार मिस्टेक भएर रहेछ के हाम्रो, यहाँ हेर्नु न बा, पुरा बनाएको यो चाहिँ बनाउनै बिर्सेको के मैले यार। यी हेर्नु नङ त फाल्नै बिर्सेको है तेरी,
होइन,
यस्तो मिस्टेक भएर रहेछ यार। धुने बेला भेटा हौँ के। अब पहिला तेल हालौँ हामीहरू।
झ्वाइँ झ्वाइँ। अरे यार तेल त होसमा हेर
ओ पानी पोल्ने भनेको त घरको मान्छेले उठाइदिया रहेछ नि यार। तेल मजा आएको त यार। अब त्यही हो हाम्रो लोग्ने मान्छेको यार, केटा मान्छेको बचाएर घरमा लाग्ने कुरो भएन, जति आछ हालिदिएको।
होइन।
अनि हाम्रो यो के हो यो झिल्लीमा यार, बाफ रे बाफ,
के भइगयो सर यार, यो
यो त बर्बाद भइगयो यार।
बर्बाद जिन्दगी यार।
हेर्नु गाइस पुरै मिक्स भएको के, मसला अनि
बेसार
मसला बेसार नुन सब मिक्स भएको। के गर्ने अब मिक्स भएको यस्तै हाल्नु पर्ला। पहिला टमाटर काटिहालौँ के।
बेसार जलिहाल्ला सर यार।
हेर्नु गाइस आज चाहिँ पुरै मेरो काम छ यहाँ। अब
त्यो बेसार चाहिँ जल्छ जस्तो लागिरहेछ सर यार मलाई, तेलमा हालेर कालो हुन्छ बेसार जस्तो लागिरहेछ यार।
अरे जल्न दिनु सर यार, जलाएर त खाने हो यार। हालौँ अब।
झै भयो त यार।
वाउ गाइस हेर्न सक्नुहुन्छ पुरै। हेर्नु गाइस तालमा पिकनिक आएको बेला पनि 50 रुपियाँको कमाइ भयो के मलाई। 50 रुपिस कमाएको मैले। गाइस अब हाम्रो हेर्नु मसला चाहिँ एकदमै रेडी भइसकेको छ लाग्छ मलाई। हेर्नु वाउ भयो होइन।
भयो सर,
अब यो मासु हाल्ने कुरो हुन्छ के, हल्का पानी त धेरै छ त यार।
यसो मात्र हालौँ न सर।
ल माथिबाट बनाउने अलि।
सर अरे यार जङ्गलमा पकाएको त छुट्टै मजा आइरहेछ त यार, पकाएर मात्र यार खायो जस्तो लागिरहेछ त यार।
हजुर सर। अरे खाएपछि त झन् अहिले मजा आउने हो सर। हेर्नु न क्या दामी मासु देखियो यार। ओ my God, very delicious. Wow. पाक्न दिउँ है।
अरे यार त्यो त काट्नुपर्छ यार, तपाईँले हालिदिनु त्यस्तो यार।
यो अहिले टेस्ट गरेर देखाउने हो कि। अब यो म छोपिसकेको छु, केही नै 15 मिनट जति त लाग्ला पाक्न। गाइस हेर्न सक्नुहुन्छ अब मासु चाहिँ रेडी भयो जस्तो छ। अब हेर्नुहोस्, wow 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 guys, very tasty होइन? भयो गणेश सर? यी चिप्क्यो यार, हेर्नु न भएको हो होइन?
सर यार
वाउ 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 गाइस हेर्नु, यो चाहिँ रेडी भयो। अब केले छोपौँ? त्यो त भात छोप्ने होला त्यसमा,
थाल छ त सर, थालले खोज्नु
त्यसमा त भात छोप्ने होला त अहिले।
ऊ त्यहाँ क्लियर छ
हेर्नु गाइस मासु चाहिँ पाकिसकेको छ। अब चाहिँ म भात बसाल्छु अहिले।
फाइनली।
गाइस हेर्नु अब यो चाहिँ फोहोर छ के अलि भाँडो चाहिँ टालको अब पानीमा धुन आएको छु म।
यही हो कि अब नलका भनेको हाम्रो यही टालको पानी हो। अब टालकै पानीले भात पकाउने हो कि, शुद्ध पानी हो नि त यो हाम्रो लौका भौका टालको। भाँडो पखाल्ने चाहिँ यहाँ हो के हाम्रो गाइज यार, त्यो मजाक गरेको के। टालको पानीले त कहाँ पकाउने होइन, नल्काको पानी चाहिँ हामीहरू ल्याएछौँ के। चामल कहाँ छ हाम्रो? यो पुरै ठिक्कै हो कि बढी भइहाल्छ?
बढी हुन्छ कि जस्तो लागेको छ मलाई यार।
पाक्दैन भने फेरि काँचै खाने हो यार।
नापेर हाल्नु सर।
अब यहीमा पस्नु पर्यो, के गर्ने?
उता आयो।
त्यसरी हालौँ होइन। 1 2 3 4 जना छौँ के, अलिकति थपिदिउँ हुन्छ?
कति खाइला यार, मासुले पेट भरिहाल्छ सर यार।
अब पुग्छ?
ए पुग्छ सर, पुग्छ।
हाँ
के गर्दै हुनुहुन्छ सर यार?
अरे यार सर, अब आगो सल्काउनु पर्यो नि। हल्का यहाँ रात पर्ने जस्तो भएको हेर्नु न, 5 बजिसक्यो। अब हतार भएको, तपाईँले ठ्याक्कै भन्नुभयो कि 1 बजे आऊँ भनेर। अब के गर्ने, अब चामल पनि बसालिसकेँ म। अब केही मिनटमै तयार हुन्छ र हाम्रो खाने प्रोग्राम पनि
स्टार्ट हुन्छ।
स्टार्ट भइहाल्छ। अब थाल चाहिँ छैन हाम्रो, सो अब हाम्रो थाल चाहिँ केराको पात हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। धोइहालौँ नि यसलाई, यस्तै खाने हो कि यसमा राखेर। अब यसलाई अलि यता टानौँ के, उता बस्न अलि गाह्रो छ किनकि खल्लो छ नि त उता अलि, त्यही भएर हल्का यता टानौँ के, हो कि नै? मासु वाउ गाइज, हेरौँ टेस्ट गरौँ नि। यो के हो हेर्नु त गाइज, यो के हो, यो के हो भन्नुहोस्, कमेन्ट गर्नुहोस् गाइज।
के हो यो? ठिक छ।
पुरा 100% लास्टै टेस्टी छ गाइज, पुरै औँला चाटी चाटी खाने जस्तो छ।
भात अलिक कम कमै हाल्नु होला मलाई सर, हेर्नुहोस्।
नै यार लास्ट दिन हो यार, धेरै खाएर जानुपर्छ के। तपाईँको यो बिदाई पनि हो आज, अनि तपाईँको स्पेसल पार्टी पनि भयो आज, हो कि नै? हाम्रो स्पोन्सर चाहिँ गणेश सर, कुकम्यान चाहिँ म। आजको कुकम्यान बढी नुन हालेछु भने अहिले थाहा पाउँछन् हाम्रो साथीहरू। अब मासु हालिदिउँ त।
हालिदिनु झोल सोल चलाइदिनु सर, चलाउनु सर मस्तसँग फिट।
वाउ गाइस हेर्नु न कस्तो छ,
हेर्ने बेला ठिक छ सर, अब खाने बेला कस्तो छ अहिले?
हेर्ने बेला दामी देखिँदा छ, अब खाने बेला कस्तो छ गणेश सरले भन्नुभयो। यस्तो प्योर भिडियो बनाउनु गणेश सर, बिल्कुल। हो फिल्ला हालौँ यार, टाउको मात्रै जान लाग्छ। खुट्टा खान्छौ कि नै?
अरे हाल्नु सर यार तपाईँले, म खान्न त्यो, म खान्न, खुट्टा खानुहोस् तपाईँ।
हाँ
नजारा खतरा देखिरहेको छ सर यार।
हो, कहाँदेखि आयो यार, हक्नु पऱ्यो क्या।
यो यार अलि यार
हरियोले डिस्टर्ब गर्छ सर यार। हाँ सर, हरियोले डिस्टर्ब गर्छ त नि।
यार यति मासु पछि ठगाउँला होइन, खाइहालौँ पहिला।
अँ सर, ठिक छ, पहिला खाइहालौँ,
ल बसौँ गाइज।
क्यामेरा सेट गरौँ सर। ल चाहिँ अब हामी चाहिँ स्टार्ट छ है
हेर्नु पार्टी हाम्रो चालु भइसकेको छ, हेर्न सक्नुहुन्छ। स्पेसल टठिया हाम्रो चाहिँ केराको पात। अब टठिया ल्याएको छैनौँ, यानि कि थाल ल्याएको छैनौँ, सो त्यही हो कि यहीमा खाने हो। खुट्टो खाइहालौँ के पहिला, त्योभन्दा
सर यार। लास्टै खतरा बनाउनु रहेछ यार, मस्त भएको छ यार।
दामी छ।
अरे यार, यस्तो रेसिपी त कहिले खाइएको थिएन सर यार,
आज खाइयो होइन,
आज खाइयो यार।
अब तपाईँको ठाउँ पनि जानुपर्छ।
यो हड्डी कहाँ राखिदिउँ सर यार, सोही त फालिदिउँ,
अगाडि राख्नु, हामी त फाल्दैनौँ हो ब्रोइलरको हड्डी।
ध्यान चपाइदिने हो।
यो हातले समाउनु। हेर्नु गाइज, अब हामीहरू चाहिँ भोजन ग्रहण गरिरहेछौँ।
पुरा 5 स्टार फिल आइरहेछ सर यार, मा कसम यार।
सर, घरमा खाएको र यहाँ खाएको कतिको फरक लाग्यो भन्नु त?
हजुर, घरमा खाएको त यार अब धेरै फरक छ नि यार, यहाँ खाएको धेरै फरक छ, किनभने यहाँ खुल्ला आकाश छ, पुरा हरियाली छ, पुरा भ्यू छ, पुरा मस्त छ। तपाईँहरू हुनुहुन्छ यार,
क्या मस्त होइन?
पुरै छ यार। यहाँको त फिलै बेग्लै छ यार। यहाँ त टेस्टी पनि लाग्यो कि आगोमा पकाएको मस्तसँग यार सर यार।
ग्यासमा पोलेको र दाउरामा पोलेको धेरै फरक होइन?
सर यार तपाईँ यार कुकिङमा पनि यार पर्फेक्ट भइसक्नु भएको छ यार। अब होटल खोल्नु पऱ्यो 5 स्टार यार। सर
अब त्यही हो, ट्राई गरौँला बिस्तारै बिस्तारै।
अब आज घर जाने भएन यार, पार्टी गर्ने भइगयो, त्यही भएर घरकाले फोन गर्नु भएको छ यार। लाइफ त यसरी जिन्नुपर्छ सर यार, होइन र? होटलमा गरेको के अरे पार्टी र यहाँ गरेको पार्टी बेग्लै फरक हुन्छ।
बेग्लै फरक हुन्छ के। अरू भनौँ भने सर के कमी छ? नुन कमी छ कि ठिक छ?
ठिक छ यार, नुन त यार। तपाईँले भन्नु त नुन कम भइहाल्छ यार, तर ठिक छ। ठिक छ,
बरु बढी हुने जस्तो।
त्यही त भन्ने छ सर यार, पुरा 5 स्टारको फिल दिइरहेछ यार सर यार,
फेमस, पुरै फेमस स्टार, 5 स्टार।
5 स्टारको फिल दिइरहेछ पुरा।
हेर्नु गाइज, यहाँ चाहिँ गणेश सर दाङदेखि आउनु भएको छ कि। अब दाङ धेरै टाढा पर्यो, घर जान लाग्छन्। अब यसो आज पार्टी गरौँ भन्नुभयो क्या। अनि त्यसको पार्टीको लागि चाहिँ हामीहरू यहाँ बिजुलियाको लौका भौका टालमा आछौँ कि पार्टी गर्न। अनि विशेष कुरा चाहिँ एउटा छ, त्यो चाहिँ लास्टमा बताउने हो हामी तपाईँहरूलाई।
तपाईँहरूले भन्न सक्नुहुन्छ फेरि पार्टी त गर्छन् तर जङ्गलमा आएर किन गरे होइन, हो कि सर?
हो।
तर यो पार्टी त हामीले कुनै होटलमा गएर पनि कुनै रेस्टुरेन्टमा गएर पनि गर्न सक्थ्यौँ, तर यसरी गरेको पार्टी नै बेग्लै मजा छ यार। अब के बताउने अब, होइन र?
हाम्रो पङ्कज सर बताउने हुन् के को पार्टी हो भनेर।
के को पार्टी हो लास्टमा होइन? पुरा पसिना आयो सर यार।
पुरा गर्मी भयो। अब त्यही हो, टाइम भइदिए त नुहाइहाल्थ्यौँ तालमा कुदी कुदी उफ्री उफ्री। तपाईँले उल्टा जिम्नास्टिक पनि हनाइदिन्थ्यौँ नामबाट, त्यो नाउँबाट। अब साँझ भइगयो।
तर पहिला बचपनमा खुब नुहाइन्थ्यो सर यार तालमा होइन?
पातलो पातलो मान्छे भइगयौँ, खानै नसक्ने जस्तो छ यार।
अँ के यार, तिनजना त्यस्तै भइगयो यार होइन? पङ्कज सरलाई पिरो भयो कि के हो यार?
गर्मी पनि माथिबाट पिरो पनि।
फेरि मासु पिरो भने त मजा आउँदैन सर यार होइन? तर सर यहाँ पिकनिकको लागि दामी प्लेस छ है,
एकदम नयाँ नयाँ वर्षमा यहाँ पुरै मान्छे हुन्छ।
यहाँ
अब यो साल नयाँ वर्षमा आउनु होला।
पुरा टनाटन हुन्छ है। ओहो कर परेको सर यार,
गाह्रो परेको मासु
नहीं, बहुत हार्ड कंडीशन है।
मासु त अब एक महिनासम्म खाइन्न कि क्या हो सर यार, होइन सर?
भयङ्कर। हेर्नु गाइस, मासु त फालाफाल भएको, खानै सकिरहेको छैनौँ पुरै।
अझै छ यार,
अझै यहाँ छ,
खाना आउनुहोस्।
सकिन्न भयो।
नै बिस्राइ सर अहिले खायो है।
ये हमेशा याद रही।
पुरै हाई गर्मी भएको गाइस, हेर्नु पुरै पसिनै पसिना।
पुरै फ्याल्ने हो यार कोही यार, पाल्नु सर यार।
हेर्नु गाइस, यस्तो खाइयो मासु, यस्तो खाइयो, भात खाइयो, मासु खाइयो, सकिएन, पुरै पसिनै पसिना छौँ। अब हाम्रो पार्टी चाहिँ गाइस समाप्त गर्नुभन्दा पहिला म एउटा के जानकारी गर्न चाहन्छु भने हाम्रो गणेश सरको युट्युब च्यानल एकदमै मोनिटाइज भएर पनि डलर आइसकेको हुनाले हामीहरू चाहिँ पार्टी गरेको हो।
यही समाप्त हुन्छ। डलर आइसक्यो उपलक्ष्यमा
भनिदिउँ त एक दुई शब्द सर।
गाइस। फाइनली यो पार्टी किन भनेर तपाईँहरूलाई जान्न मन लागिरहेछ होला होइन? यो पार्टी भनेको मेरो च्यानल, मेरो युट्युब च्यानल तपाईँहरूले देख्नु भएको छ कि छैन, सायद थाहा पाइसक्नु भएको मान्छेले त थाहा होला, देख्नु भएको छ होला मेरो भिडियोहरू। यदि थाहा पाउनु भएको छैन भनेपछि मेरो युट्युबको नाम चाहिँ गणेश टोटल भ्लग्स मेरो च्यानलको नाम हो। मेरो च्यानल चाहिँ सरले र मैले लगभग लगभग सँगसँगै स्टार्ट गरेको थियौँ होइन सर? अनि मेरो च्यानल चाहिँ फाइनली मोनिटाइज भएर पनि अलिअलि डलर होइन, अब अमेरिका नजान पाए पनि नेपालमै बसेर पनि डलर झरिरहेछ। त्यसको उपलक्ष्यमा हामी 5जना साथीहरूको आज पार्टी थियो। विशेष गरेर चाहिँ 5जना मध्येमा 2जना साथीहरू आउन भ्याउनु भएन, अथवा एकजना साथीले खानु भएन होइन, खानु हुँदैन नि चिकन, त्यो हामीलाई थाहा भएन। उहाँलाई चाहिँ होटलमा छुट्टै पार्टी गर्ने हाम्रो प्लान भइसक्यो। अनि अर्को मेन साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ कतै कारणवशले कामवशले चाहिँ टाढा गएको हुनाले चाहिँ उहाँ चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यो हुनाले चाहिँ हामीले 5जनाको एस्टिमेट गरेर मासु लिएका थियौँ विशेष गरेर चाहिँ, हो किन सर?
हो एकदमै।
अनि मासु फेरि अब हामी हेर्ने बेला पनि अब हामी सबै पातला पातला छौँ, धेरै खासै खाँदैनौँ, त्यही भएर पनि मासु पनि हामीलाई धेरै भयो। अब हजुरले देखिसक्नु जे जति खाइयो खाइयो, अब चाहिँ सकिँदैन। त्यही हो गाइस। अब हाम्रो सरलाई पनि सपोर्ट गर्दै जानुहोस्, उहाँहरूको भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, के छ कमी कमजोरीहरू सुझावहरू के छ उहाँलाई चाहिँ भनिदिनुहोस् होइन। तपाईँहरूको सानो सब्सक्राइबर सानो एउटा लाइक कमेन्टले गर्दाखेरि हामी भोलिको दिनमा अगाडि बढ्न सक्छौँ होइन, अगाडि बढ्न सक्छौँ भन्छ नि।
सानो बुन्द बुन्दले गर्दाखेरि समुद्र बन्छ होइन साथी, होइन?
हो एकदमै एकदमै एकदमै
त्यही भएर हामी, उहाँ पनि एउटा युट्युबर हो, म पनि युट्युबर, उहाँ पनि युट्युबर, हामी तिनजना चाहिँ अरू पनि हुनुहुन्छ तर उहाँहरू चाहिँ आउनु भएन, उहाँहरू चाहिँ हामी चिनाउन सकिरहेको छैनौँ तपाईँहरूले चाहिँ। यदि तपाईँहरू युट्युब च्यानलमा काम गर्न चाहनुहुन्छ भने ढुक्कैसँग गर्दा हुन्छ, आफ्नो लगनशीलता आफ्नो मेहनतको साथमा हामी जस्तै यस्तै ग्रुप बनाएर है, एकजनाले सिकाउँछ अर्कोजनाले नजानेको कुराहरू, अर्कोले सिकाउँछ अर्कोले नजानेको कुराहरू होइन, हामी त्यसरी ग्रुपिङमा चलिरहेछौँ।
एकदमै सर एकदम।
एक्लै कहिले पनि सक्सेस हुन सकिँदैन होइन, सकिन्छ कुनै कुनै सकेर, तर कसैले न कसैले कसैको पनि सपोर्ट लिनुपर्छ। त्यही भएर साथी सरले जानेका कुराहरू चाहिँ मलाई सिकाउनुहुन्छ, मैले जानेको कुराहरू चाहिँ सरले सिकाउनुहुन्छ, उहाँ सरले जानेको कुराहरू मलाई सिकाउनुहुन्छ। यस्तै यस्तै गर्दाखेरि हाम्रो ग्रुपिङ सिस्टममा हामीले चाहिँ काम गरिरहेछौँ।
अब हाम्रो फ्यामिली पनि बन्छ हाम्रो एउटा होइन, एउटा ग्रुप पनि बन्छ, ब्रान्ड पनि बनाउने हो हामीहरू अब बिस्तारै बिस्तारै के।
हो, ब्रान्ड पनि बन्छ अब बिस्तारै।
त्यही भएर अब म सबैको युट्युब च्यानलको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हाल्छु, तपाईँहरू चाहिँ हेरेर वाच गर्नुहोला। अनि मलाई पनि एकदमै सपोर्ट गर्नुहोस्, किनकि तपाईँहरूको एउटा लाइक र सपोर्टले मलाई एकदमै मोटिभेट हुन्छ के, काम गर्ने अलि जाँगर लाग्छ होइन, त्यही हो।
हो,
त्यही भएर अब यति भन्दै हाम्रो ब्लग भिडियो।
यदि तपाईँहरू पनि युट्युबर बन्न इन्ट्रेस्ट हुनुहुन्छ अथवा युट्युबर हुनुहुन्छ, हामी सानो क्रिएटर हुनुहुन्छ, हामी पनि कुनै ठुलो क्रिएटर त होइन, तर हामीले पनि मेहनत गरिरहेका छौँ।
हजुर हजुर
तपाईँहरूको साथ सपोर्ट माया पायौँ भने हामी अझ अगाडि बढ्ने हामीलाई हौसला छ, हिम्मत छ होइन सर?
हो यस यस
र तपाईँहरू पनि हामी जस्तै ग्रुपिङ गरेर अगाडि बढ्न चाहनुहुन्छ, केही गर्न इन्ट्रेस्ट हुनुहुन्छ लाइफमा, नेपालमै बसेर युट्युबमै आफ्नो करियर बनाउन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ तपाईँहरू।
हो हजुर।
त्यसको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई भिजिट गर्नुपर्ने छ गाइस।
र हाम्रो इन्स्टाग्राम लिङ्क पनि यही भिडियोको डिस्क्रिप्सनमा हुन्छ, तपाईँहरू त्यहाँबाट फलो गर्न सक्नुहुन्छ, हामीहरूलाई पर्सनल कुरा गर्न सक्नुहुन्छ। र त्यही हो, अब
त्यही हो। र जाँदा जाँदा जाने क्रममा मेरो युट्युब च्यानल कति महिना कति वर्षपछि मोनिटाइज भयो होला सर भनिदिनुहोस् त गाइस।
मात्र 6 महिनामा सरको पुरै मोनिटाइज भएको छ।
6 महिनामा
भिडियो हालेको 6 महिना, युट्युब च्यानल खोलेको चाहिँ पहिल्यै हो, तर भिडियो चाहिँ 6 महिना पछि, लगभग 6 महिना भएको छ कन्टिन्यू काम गरेको, त्यति दिनमै सरको च्यानल चाहिँ मोनिटाइज भएको छ।
कन्टिन्यू काम गर्न लाग्यो। त्यही भएर
अब हाम्रो भिडियो, हाम्रो पनि च्यानल मोनिटाइज हुनेवाला छ। अब तपाईँहरूको साथ चाहिएको छ, सपोर्ट चाहिएको छ, त्यही हो। अब तपाईँहरू सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ हामीलाई।
म नयाँ युट्युबर साथीहरूलाई के भन्न चाहन्छु भने, कुनै दिन म पनि तपाईँहरू जस्तै थिएँ, म पनि जिरो लेभलबाट काम गरेका हौँ, काम स्टार्ट गरेका हौँ होइन सर हामीले पनि।
हो
अनि जिरो लेभलबाट स्टार्ट गर्नुभयो तर नआत्तिनुहोस्, हरेस नखानुहोस्, one by one, one by one video बनाउँदै जानुहोस्, काम गर्दै जानुहोस्, आफ्नो बेस्ट टु बेस्ट दिन प्रयास गर्नुहोस्। अवश्य पनि तपाईँको एउटा भिडियो क्लिक भयो भने तपाईँहरूको मोनिटाइज भनेको त रातारातको काम होइन सर।
हो सर, एकदमै
तपाईँ सक हुनुहुन्छ क्या यार, मेरो म कसरी यहाँ भन्ने हुन्छ क्या। त्यही हो साथीहरू, हामीले भन्ने कुरा चाहिँ त्यही हो। अब विशेष गरेर यो पार्टी केसको लागि थियो भन्ने सन्दर्भमा तपाईँहरूलाई चाहिँ हामीले खुलाइदिएको हो। अब बाँकी कुरो तपाईँहरूलाई हामी त्यो हाम्रो मोनिटाइज यताउता भयो भन्ने हिसाबले तपाईँलाई चाहिँ अब त्यो ठुलो कुरा गर्न खोजेको होइन, त्यो अन्यथा नलिनु होला। किनकि एउटा हाम्रो तपाईँहरूलाई थाहा छ नि, युट्युबमा काम गर्ने क्रममा कतिको मेहनत, कतिको टेन्सन, कतिको तनाव, कतिको दुःख, कतिको जुनुन हुनुपर्छ भन्ने कुराहरू काम गरेका मान्छेलाई मात्रै थाहा हुन्छ।
एकदमै सर, बिल्कुल
यदि तपाईँले युट्युब च्यानलमा काम गरिरहनु भएको छ, भिडियो बनाउने काम गरिरहनुहुन्छ, तपाईँ पनि एउटा क्रिएटर हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि थाहा हुनुपर्छ र एउटा युट्युबर बन्नको लागि कतिको मेहनत, कतिको पापड बेल्नुपर्छ भन्ने कुरो हो। तर तपाईँहरू चाहिँ सभ्य हुनुहुन्छ, हामीलाई थाहा छ, तपाईँहरू हाम्रो अडियन्स हो, तपाईँहरू हुनुहुन्छ र हामी छौँ होइन। अरू अन्यथा नलिनु होला।
एकदमै
एउटा सामान्य एउटा साथीभाइ भेट भएको बेलामा चाहिँ एउटा रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ यो तरिकाले हामीले यहाँ खान पुग्यौँ, पार्टी गर्न पुग्यौँ। ल त भिडियो यति नै मेरो तर्फबाट। अब सर के भन्नु छ तपाईँले, के भन्नु छ?
त्यही हो गाइस, भिडियो मन परेमा लाइक गर्नुहोला र अब हाम्रो खानपिन कार्यक्रम यहीँ सिद्ध्याउँछौँ र चाँडै नै नेक्स्ट ब्लग लिएर आउँछौँ। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.
Bye bye, next.